म राम राई, माई नगरपालिका वडा नम्बरको 1 को वडा अध्यक्ष। यो शान्ति यो चाहिँ एउटा धार्मिक चाहिँ यो ऐतिहासिक मेला। यहाँ एउटा चाहिँ के अरे धर्मावलम्बीहरूले आफ्नो पूजाआजा सहित यो माघे सङ्क्रान्ति माघको 1 गते यो फुलुङ्गी ऐतिहासिक फुलुङ्गी माघे सङ्क्रान्ति मेला सहित यो एउटा सङ्गम स्थलमा धार्मिक मेला, ऐतिहासिक धार्मिक मेला चाहिँ लाउँदै आएको छ। यो 81मा पनि पहिला जस्तै 81मा पनि यो मेला चाहिँ लाउने तयारीको लागि आज उपस्थित भएका छौँ। यहाँ उपस्थित सम्पूर्ण र देश विदेशमा रहेर यो भिडियो हेर्दै गर्नुहुन्छ भने यहाँहरूलाई निमन्त्रणा छ। यो एउटा धार्मिक ऐतिहासिक मेलामा यहाँहरूको उपस्थिति साथै भव्य सभ्यताका साथ यो मेला सम्पन्न गर्न शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
सम्पूर्णमा सेवारो। म खड्ग सुन्दर योङाङ, माई नगरपालिका वार्ड नम्बर 6 को वडा अध्यक्ष। यो ऐतिहासिक रूपले र धार्मिक रूपले एकदम यो महत्त्वपूर्ण सङ्गम स्थल अहिले हामी फुलुङ्गी खत्रकपामा छौँ र यो परापूर्वकालदेखि निरन्तर रूपमा लाग्दै आएको मेला र यहाँ विगत केही समयदेखि यता चाहिँ तीर्थस्थलको रूपमा पनि प्रख्यात भएर यो किराँत तीर्थस्थलको रूपमा महागुरु फाल्गुनन्दज्यू लिङ्गदेनज्यूको तपोभूमि, यहाँ बृहत सेवाहरू लाग्ने माघ 1 गते मकर सङ्क्रान्ति मेला लाग्ने कार्यक्रमलाई यसपालि पनि निरन्तरता दिने क्रममा हामी यहाँ उपस्थित भएका छौँ। आज एउटा चाहिँ राम्रो समिति, मेला व्यवस्थापन समिति बनेको छ र यो सेवालाई पनि सम्पन्न गर्नको लागि हामी निरन्तर रूपमा लाग्नेछौँ र सम्पूर्णजनालाई यो मकर सङ्क्रान्ति सत्याङमा मेलामा उपस्थित भई यसलाई भव्य रूपमा र सभ्य रूपमा सफल बनाउन हुन यहाँहरू सम्पूर्णलाई निमन्त्रणा पनि दिँदै र यो बजार व्यवस्थापन समितिलाई कार्य सफलताको शुभकामना पनि दिन चाहन्छु। धन्यवाद।
नमस्कार, म मनबहादुर बुढाथोकी, घर मेरो इमाङसेबुङ 3 चिबुवा हो। म चाहिँ यो माघी मेला मकर सङ्क्रान्तिको दिन लाग्ने यो चाहिँ हाम्रो विशेष धार्मिक मेलाको लागि चाहिँ समिति बनेको छ। त्यसको नेतृत्व गर्ने जिम्मा मैले पाएको छु र म सम्पूर्ण यस मेलामा अहिलेसम्म आउनुहुने दाजुभाइ दिदीबहिनीहरू, विभिन्न धर्मावलम्बीमा आस्था रहने व्यक्तित्वहरू यो मेलामा आई यहाँको पुण्य भूमिमा आएर चाहिँ आफ्नो आशीर्वाद लिइदिनु हुन पनि म सबैमा हार्दिक अनुरोध गर्दछु र यसलाई सम्पन्न गर्नको लागि हामी तत्पर छौँ भन्ने यहाँहरूलाई जानकारी पनि गराउन चाहन्छु। धन्यवाद।
सेवारो, म प्रीतिमान खालिङ राई, किराँत साम्य नाली फौम मुजोत्नु पान्जुमको केन्द्रीय अध्यक्ष। विशेषतः यतिखेर हामी खत्रकपा फुलुङ्गीमा छौँ। यो किराँतीहरूको आस्थामा एउटा शक्तिपीठको रूपमा रहेको मुइङ्गो मङ्सिमाङ लिङ्गदेन महागुरु फाल्गुनन्दज्यूले ज्ञान भूमि तपोभूमि एउटा तपस्या जप तप गरेर ज्ञान प्राप्त गर्नुभएको यो पवित्र पुण्यभूमिमा छौँ र वर्तमान किराँत धर्मगुरु आत्मानन्द लिङ्गदेन सिंहज्यूले पनि ज्ञान प्राप्त गरेको यस पवित्र ठाउँमा छौँ। यति बेला हामी यो वर्षको 81 सालमा पनि फुलुङ्गी मकर मेला लाउने तयारी किराँत धर्मबाट विभिन्न सङ्घ संस्था लगायत यहाँको स्थानीय सरकारसँग आज बृहत रूपमा उपस्थित गरेर यो वर्षको कार्यक्रम पनि सुसम्पन्न गर्ने निर्णय भएकोले गर्दाखेरि सम्पूर्ण देश विदेशमा रहनुहुने सम्पूर्ण भक्तजनहरूलाई पनि यस मकर मेलामा माघ 1 गते उपस्थितिको लागि आइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। सेवा।
सेवारो, म यस माङसेबुङबाट सञ्चालित सावायाहाङ गुरु भण्डार जलपान व्यवस्थापन समितिका संयोजक म कीर्ति विक्रम तुम्बापो। अहिले यो हाम्रो यो शान्ति मकर मेलामा जलपानको लागि चाहिँ हामीले सबै आह्वान जिल्ला जिल्ला टोल टोल वार्ड वार्डमा गरिसकेका छौँ। उहाँहरूको सो इच्छाले आफ्नो मानादेखि पाथीसम्म ल्याएर यहाँ जलपान सवायाङले खुवाउने योजना चाहिँ हाम्रो जरुरी छ र जारी पनि छ। त्यसको लागि हामी समिति गठनमा अनिवार्य गाउँघरमा जाँदैछौँ।
र यो मेरो शब्दलाई सुन्ने व्यक्तित्व सावायाङ ज्यूहरूले, सावायाङ भक्तजनले आफ्नो हिसाब किताबले ल्याएर गुरु भण्डारमा चढाइदिनु हुन अनुरोध म गर्दछु। सेवा।
नमस्ते, म सन्देश लिङ्देन, माई नगरपालिका छ। यो फुलुङ्गी फाउन्डेसनको हामी सचिव। विशेष गरी यो फुलुङ्गी फाउन्डेसनको विशेष आयोजनामा माघ 1 गते सत्याङमा शान्ति मकर सेवा विगतदेखि नै परम्परादेखि नै यो चाहिँ गुरु तपोभूमिमा चाहिँ मान्दै आएको छौँ र यसपालिको यो सत्याङमा शान्ति मकर सेवा 2081 को पनि हामी तयारीमा लागि परेका छौँ। र विशेष गरी यो सत्याङमा शान्ति मकर सेवामा स्नान गर्नको लागि वा सेवा पूजा गर्नको लागि सम्पूर्ण किराँत धर्मावलम्बीहरू तथा गैर धर्मावलम्बीज्यूहरू पनि यो ठाउँमा आएर भक्त सेवा गरिदिनु हुनको लागि म यो आयोजकको तर्फबाट हार्दिक अपिल गर्दछु। सेवा।